यो एउटा हामीले पीडा भोगिरहेको छौँ वर्षौँदेखिको होइन, विगत 8 वर्षदेखिको एउटा अनागरिक भएर बाँचिरहेको पीडा होइन, एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेको छौँ यहाँनिर हाम्रो डेली लाइफमा होइन। एउटा नागरिकता नभएको कारणले गर्दाखेरिको हामीले थुप्रै किसिमको पीडाहरू हामीले पहिल्यैदेखि नै भोगिरहेको छौँ होइन। जस्तो एजुकेसन फिल्डमा पनि हामीले अब पढ्दै जाँदाखेरिको एउटा उच्च लेभलमा पुगेपछिको त्यहाँ पनि एउटा नागरिकता एउटा चाहिन्छ नै। त्यो कारणले गर्दाखेरिको कति छन् लाखौँ मान्छे छन् जुनले गर्दाखेरि चाहिँ एउटा नागरिकता नभएको कारणले गर्दा मात्रै पनि पढ्नु पाइरहेको छैनन् होइन। र काम पनि एउटा जबको फिल्डमा पनि हामीले, म एउटा अब हुन त 25 वर्ष पुगिसकेँ, एउटा राम्रो फिल्डमा एउटा काम गर्नु खोज्दा खोज्दै पनि एउटा क्यापेबिलिटी हुँदा हुँदै पनि मैले एउटा आफ्नो लेभल एउटा बढाउनु पाएको छैनौँ होइन। त्यो एउटा नागरिकताले गर्दा मात्रै हो होइन। नागरिकता नभएको कारणले गर्दा मसँग लाइसेन्स छैन, लाइसेन्स नभएको कारणले गर्दाखेरिको मैले आफूले गरिराख्ने फिल्डमा काममा मैले आफ्नो अपडेट पाएको छुइनँ। त्यही भएर नागरिकता एकदमै महत्त्वपूर्ण हो होइन। त्यही भएर सबै अनागरिकले नागरिकता पाउनुपर्छ भन्ने मेरो धारणा हो। र हाम्रो देशको संविधानले पनि के भन्छ भने कुनै पनि नागरिकलाई अनागरिक बनाउनु पाइँदैन, त्यो हाम्रो संविधानमा पनि छ। त्यही कारणले गर्दाखेरिको यो हाम्रो एउटा हक पनि हो। हामीलाई हाम्रो हक माग्नको लागि मात्रै यहाँ आएको छौँ। हामीले विभिन्न केही पनि मागेको छैनौँ, हामीले सरकारसँग अरू केही मागेको छैनौँ, हामीले हाम्रो पहिचान मागेको छौँ, हाम्रो नागरिकता मागेको छौँ, त्यति मात्रै हो। र यसलाई विरोधी गर्नेहरू पनि मान्छे थुप्रै छन् होइन, जसले विरोध गरिरहेछन् यो विषयमा है, जसलाई चाहिँ अब प्रायःलाई थाहा पनि छैन यो नागरिकताको विषयमा होइन। उहाँहरूले जस एउटा उहाँहरूको माइन्डमा एउटा के मात्र छ भने एउटा उहाँहरूले के बुझ्नु भएको छ र के पनि यहाँतिर एउटा मान्छेको माइन्डमा सेट के गरिरहेछ भने अब नागरिकता यो विधेयक वर्षौँदेखिको यही विषय मात्रै चलिरहेको छ कि यो नागरिकता विधेयक आयो भने भारतीयहरूले या भनौँ न अरू देशकोहरूले नागरिकता पाउँछन् भन्ने छन्। तर त्यस्तो केही पनि होइन। विधेयक एकचोटि राम्ररी पढ्नुहोस् र त्यो विधेयकमा कहीँ पनि लेखेको छैन कि जहाँनिर भारतीयहरूले या अरू देशकोहरूले नागरिकता पाउँछन् भन्ने। यहाँनिर तपाईँहरू पढ्नुहोस्, यहाँनिर त्यति मात्रै छन् कि सबै के भन्छ न यहीँ हामी नेपालमै बस्नुहुने आमा बाउको सन्तान नागरिकता भएकोहरूले मात्रै नागरिकता पाउँछ।
खुल्नु पर्यो यसको लागि। अनि तिम्रो जन्मसिद्ध हो, जन्मसिद्ध त पाइँदैन अहिले, खुल्लेपछि मात्रै पाइन्छ। तर यो तरिका होइन नि, कसो कहिले खुल्ने? 10 वर्ष भइसक्यो पर्खिँदा पर्खिँदा आश गर्दा बुढो भइसक्यो, बुवा बिरामी हुनुहुन्छ, प्लस मेरो गाडी घोडा छ, सब ट्र्याक्टर छ, म किसान मान्छे, काम त्यसरी गर्छु। तर के गर्नु, नागरिकता नभएर केही गर्नु पाएको छुइनँ। प्लस ब्याङ्कमा खाता खोल्नु सकेको छैन, प्लस म सरकारी कामहरू पनि धेरै गर्छु, गाडी घोडा भएको कारणले सरकारी कामहरू धेरै ठेक्कापट्टा गर्छु, तर नागरिकता नभएर कुनै ठेक्का पनि मलाई दिएको छैन। के मेरो औकात नभएर मलाई नदिएको ठेक्काहरू, काम मैले नपाएको सब थोक छ मसँग, तर किन मलाई यसो मैले झेलिराख्नु पर्ने? अब यस्तो हुँदैन, नेपाल सरकारलाई भन्न चाहन्छु, अब यस्तो हुँदैन, अति भयो। या नागरिकता दियोस्, होइन भने नेपाली होइन भने हामीलाई इन्डिया खेदियोस्।